अहिले देशमा नेपाली काँग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। तर राम्रो काम गर्नुपर्छ जनताको हितमा, व्यापक हितमा भन्ने हाम्रो साझा दृष्टिकोण छ, त्यो लक्ष्य छ। हामी त्यो गर्छौँ, गर्ने हामीले नै हो। हामीले नगरेर अर्काले ल्याएर गरिदिँदैन। यो देश बनाउने हामीले नै हो। परिवर्तन हाम्रै सङ्घर्षका कारण, हाम्रै आन्दोलनका कारण आयो। तपाईँहरू सबैको सहभागिताबाट यत्रो ठुलो परिवर्तन आयो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यो, समानुपातिक समावेशी प्रबन्ध भयो, तीन तहको सरकार आयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अहिले शिक्षा खास गरी माध्यमिक तहसम्मको, उच्च तहसम्मको, 12 कक्षासम्मको शिक्षा लगभग स्थानीय सरकारको मातहतमा छ।